प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosarangui.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हामीले घरेलु सन्दर्भहरू पनि जोड्नेछौँ भने केही अन्तर्राष्ट्रिय प्रसङ्ग, खास गरी गत शुक्रबारदेखि इजरायल र इरान बीचमा सुरु भएको युद्ध निरन्तर रूपमा अगाडि बढिरहेको छ। अब कतिपय त्यस्ता प्रयत्नहरू हुन खोजेको जस्तो पनि देखिन्छ बाह्य रूपमा पनि, तर भित्री आशय भने यो अलि नरोकिने हो कि जस्तो पनि देखिएको छ। त्यसको प्रत्यक्ष प्रभाव अब इजरायल र इरान मात्रै होइन, विश्वव्यापी रूपमा पनि पर्न सक्छ कि भन्ने एउटा सङ्केत पनि देखिएको छ। र अहिले पछिल्ला समाचारहरू यसरी पनि आएका छन् कि इजरायलमा चाहिँ रहेका नेपालीहरूलाई अब कसरी त्यहाँबाट सुरक्षित स्थानतर्फ सुरक्षित रूपमा उहाँहरूलाई चाहिँ अवतरण गराउने अथवा फर्किन चाहनेहरूलाई पनि उहाँहरूले कसरी चाहिँ नेपालमा उहाँहरूलाई फर्काउन सकिन्छ या सकिँदैन भन्ने विषय पनि उठिरहेको छ। यद्यपि योभन्दा पनि अझ मूलत खास गरी विश्व दुई ध्रुवमा पो विभाजित भएर यो चाहिँ अलि ठुलो रूप यसले लियो भने विश्वव्यापी रूपमा यसको प्रभाव पर्ने पनि देखिन्छ। अब घरेलु प्रसङ्गको कुरा गर्ने हो भने सदन अवरुद्ध भइरहेको छ। रासोपाले निरन्तर रूपमा सदनमा चाहिँ उसले विरोधका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहेकै पनि छ भने हिजो मात्रै एउटा सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे चाहिँ पदमुक्त हुने गरी एउटा फैसला आएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले मनाङ्गे फौजदारी कसुरमा दोषी ठहर भएको चाहिँ फैसला गरेको छ, जसको कारणले मनाङ्गे चाहिँ दीपक मनाङ्गे उनी चाहिँ मनाङ प्रदेश 2 बाट निर्वाचित भएका थिए र उनी अहिले पदमुक्त भएका छन्। पछिल्लो समयमा यस्ता खालका घटनाक्रमहरू खास गरी अदालतले जुन खालका निर्णयहरू गरिरहेको छ त्यो अत्यन्तै एउटा सकारात्मक ढङ्गबाट पनि त्यसलाई विश्लेषण गर्न थालिएको छ। यस्ता विषयवस्तुहरू पनि रहेका छन् र अहिले समग्रमा चाहिँ पछिल्ला घटनाक्रमहरूका बारेमा पनि म चर्चा गर्नेछु। हामीसँग एकजना विशिष्ट व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व लोककृष्ण भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिनेछु। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमल सर।
अब मैले अलिकति जुन मैले आज अलिकति अन्तर्राष्ट्रिय सन्दर्भमा अलिक बढी केन्द्रित हुन खोजेँ। यो पछिल्लो जुन युद्ध सुरु भएको छ, इजरायल र इरानको बीचमा सुरु भएको जुन युद्ध छ, यो युद्धको परिघटना अथवा यो परिदृश्यहरूलाई हेर्दाखेरि यो कतिको यो एकदमै डरलाग्दो स्थिति पनि यसले सिर्जना गरिदेला भन्ने लाग्छ कि अथवा केही क्षणमै अथवा केही समयपछि चाहिँ यो मत्तर होला भन्ने लाग्छ? के देखिन्छ यो यहाँको बुझाइमा चाहिँ के छ यो?
अब यसमा के छ भन्नुहुन्छ भने मेन कुरा चाहिँ यो संसार के रहेछ भने जो रेडिकलिजम हुनै नसक्ने कुराहरू, संसार भनेको के छ भनेपछि सम्झौताको संसार न हो, कुनै चिज पनि सम्झौताबाट चल्ने कुरा हो। अब तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ कसैले कसैलाई मटियामेट पार्ने जुन हुन्छ नि होइन, त्यो भावनाबाट ग्रसित मानिसहरूको कारणले पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अब हुनसक्छ तेस्रो विश्वयुद्धको लागि पनि अगाडि जाला त्यो भन्न सकिँदैन अहिले त्यसै।
हजुर, यो यही घटनाले चाहिँ तेस्रो विश्वयुद्धलाई हजुर
तर अहिले जुन इजरायलको चाहिँ के छ, मेरो कुरा सुन्नु, इजरायलको चाहिँ के छ भने जस्तो इजरायल चुपै लागेर बसेको थियो हिजो, हमासले जुन त्यो नेपाली सहित 10 जना नेपाली सहित मारेपछि अरूलाई पनि धेरैजना मारेपछि त्यहाँ मध्यपूर्वमा चाहिँ युद्ध सुरु भयो, उसले हान्न थाल्यो।
ओहो
त यतिसम्म उग्र कुरा गर्यो कि इजरायलले तपाईँको धेरै मान्छेलाई बालबच्चाहरूलाई पनि मार्यो क्या होइन। त्यहाँ चाहिँ 1 2 स्टेट 2 दुईवटा राज्य अथवा दुईवटा देश, प्यालेस्टाइन देश र इजरायल देश भनेर पहिले नै युएनले पारित गरेको कुरालाई लागू गरिदिए त्यो आनन्द भइहाल्छ। त्यसमा इरानले हमासलाई उचाल्नु पर्दैन अथवा इजरायलले पनि तपाईँको चाहिँ मनपरी गर्न पाउँदैन भन्ने कुरामा सम्झौता हुनुपर्छ। यसलाई अब युएनले कस्तो रोल खेल्छ त्यो पछि हेर्ने कुरा हो। हुन त युएन अहिले अहिलेको जुन के भन्छ महासचिव पुरै एकदम निष्क्रिय रहेछन्, जस्तो उक्रेन र चाहिँ रुसको बिचमा पनि उसले शान्ति वार्ता गराउन सकेनन् होइन।
गुटरेजको कुरा अहिले गुटरेज चाहिँ त्यस्तो देखिन्छ।
गोदरेजको यिनी पुरै गोदरेज चाहिँ पुरै निष्क्रिय जस्ता देखिए क्या। यिनी नभए यहाँभन्दा अगाडिका महासचिवहरूले चाहिँ हरेक हिसाबले युद्ध हुँदाखेरि शान्ति वार्ता गराएका थिए होइन। अब त्यसैले अब अमेरिकीहरू पनि डोनाल्ड ट्रम्पले पनि बाध्य भएर चाहिँ अब सधैँभरि इजरायललाई समर्थन गर्न सक्दैन। इरान पनि कमजोर छैन, इरानको पछाडि भ्लादिमिर पुटिन छन्, हतियार पावर कन्ट्री नै भयो त्यो। फेरि हतियारमा त इजरायल र तपाईँको चाहिँ अमेरिकाभन्दा पनि बढी आणविक हतियार भएको त भ्लादिमिर पुटिनै छन्। त्यो त त्यसैले पुटिनसँग झगडा नगरौँ भन्ने चाहिँ तपाईँ डोनाल्ड ट्रम्पको लाइन न हो होइन। त्यो भएको हुनाले अहिले ट्रम्प
अहिले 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 यो घटनाले अहिले यो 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 जस्तो जसरी सुरु भएको छ, यो चाहिँ एउटा त्यो सङ्केत पनि भनेर बुझ्न सकिन्छ कि यो कतै यो तेस्रो विश्वयुद्धको चाहिँ यो प्रारम्भ बिन्दु हो भनेर भन्न सकिने त्यस्तो केही सङ्केत देखिन्छ कि देखिँदैन?
होइन, यसलाई यो सबैको यसलाई रोक्ने नरोक्ने हात जम्मै डोनाल्ड ट्रम्पको हातमा छ। उनले नेपाल अमेरिकी जनतासँग म संसारमा पिस ल्याउँछु भनेर भाषण गरेर राष्ट्रपति भइसकेपछि होइन, उनले जुन पुटिनसँग, उक्रेनसँग, जेलेन्स्कीसँग वार्ता गराउँछु भनेपछि इरान र इजरायलसँग नि उनले वार्ता गराउनु पऱ्यो नि त होइन। त्यो युद्धभन्दा शान्ति गराउनु पऱ्यो। अब मेन कुरा इजरायलले प्यालेस्टाइन भूमि छोडिदिनु पऱ्यो होइन। हमासले त्यहाँ यो चुनाव जितेको थियो, प्रधानमन्त्री थियो, राज्य थियो, त्यसपछि आएर चाहिँ इजरायलको अस्तित्वलाई स्वीकार्नु पऱ्यो। त्यति कुरा भयो भने पिस हुन्छ। त्यो काम चाहिँ प्रेसर गर्ने दुईवटा कन्ट्री मिल्यो भने प्रेसर गऱ्यो भने मिल्छ, एउटा रुस र अमेरिका, ट्रम्प र पुटिन, अनि त्यसपछि सी जिनपिङ, यी तिनजना मान्छे मिल्यो भने संसारमा पिस आउँछ है।
हजुर,
अब मिलेन त्यो इजरायल र तपाईँको इरान त अब दुईवटा मान्छे तिनवटा मान्छेले चाहिँ ल तिमीहरू चुप लाग भन्यो भने चुप लाग्नु परिगयो नि होइन।
अहिले त्यसो हो भने जस्तो यहाँले अहिले भने इङ्गित गरिराख्नु भएको छ, खास गरी महाशक्ति राष्ट्रहरू, मुख्य राष्ट्रहरू, खास गरी अमेरिका, रुस र चिनको चाहिँ भूमिका भयो भने त्यहाँ सक्रियता रह्यो भने यो अलि मत्थर हुनसक्छ भन्दै गर्दाखेरि अहिले जस्तो अकस्मात चाहिँ गएको शुक्रबार चाहिँ बिहानै अब इजरायलले चाहिँ इरानमाथि चाहिँ अप्रत्याशित रूपमा एउटा आक्रमण सुरुवात गर्दै गर्दाखेरि त्यसको पृष्ठभूमि चाहिँ के देखिन्छ? खास गरी उसले के आडमा चाहिँ उसले आक्रमण गरिदियो त त्यसो भए?
है पहिलो कुरा त इजरायलीहरूसँग हतियार पनि छ, आफै हतियार पनि बनाउँछन् हेर्नुहोस्। दोस्रो आड भनेको त अमेरिका नै हो। फेरि एउटा समस्या के रहेछ भने जुन यहुदीहरू अमेरिकाको बिजनेसमा 60% बिजनेस यहुदीको हातमा रहेछ क्या। एउटा अर्को रुसमा पनि यहुदीको हातमा झन्डै 40% बिजनेस रहेछ हेर्नुहोस् है।
हजुर।
त्यसो भएको हुनाले यहुदीहरूले प्रेसर गरिसकेपछि रुसका पावरका मान्छे र अमेरिकाका पावरका मान्छे पनि त्यो नतमस्तक हुनुपर्ने कारण त्यो एउटा कारण रहेछ क्या रहेछ। अब भित्री कुरा एनालिसिस गर्दाखेरि तर पनि तिनै यहुदीहरूले पनि संसारमा नरसंहार त गर्नु हुँदैन भन्ने विद्वान यहुदीहरूमा पनि छन् नि त होइन। त्यसो भएर अहिले अरू अमेरिकीहरू पनि छन्, अमेरिकामा पनि जुलुस निस्किन्छ युद्ध नगर भनेर अहिले पनि निस्किरहेको छ होइन, रुसमा पनि निस्किन्छ, सायद इरानमा, अब इजरायलमै पनि इजरायली जनताले चाहिँ नेतन्याहुको विरोध गरिरहेका छन्, शान्तिमा शान्तिमा गर, यसरी युद्ध नगर भनेर भनिरहेका छन्। त्यसो भएको हुनाले फर the time being यो 2-4 दिन अब 200-400 मान्छे मर्ने भए एउटा नेताको सनक भयो, त्यसपछि यो शान्ति त्यसले आउँछ आउँछ, यसरी विश्वयुद्ध त हुँदैन
त्यो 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 सम्भावना चाहिँ देखिन्छ, यो शान्तिपूर्ण ढङ्गले यो समाधान हुन्छ भन्ने चाहिँ लाग्छ अहिले।
त्यो आउँछ। किनभने त्यहाँ संयुक्त राष्ट्रसङ्घ अहिले गुटेरेसले चाहिँ अलिकति एक्टिभ रोल खेल्यो भने तपाईँको चाहिँ अब मेन कुरा डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन होइन, अनि अलिकति फ्रान्सको रोल भने यी 5वटा कन्ट्री भन्नुहोस् न,
हजुर
संयुक्त राष्ट्रसङ्घका 5 मेम्बर छ नि 5वटा है, रुस, चिन, अमेरिका, फ्रान्स, बेलायत होइन।
हजुर हजुर हजुर। यो हजुर, अब यो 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 सबै अहिले पछिल्ला घटनाक्रमहरू करिब करिब अब यो एक हप्ता जति हुन लागेको छ, आज 6 दिन पार गरिसकेको, सातौँ दिन लागिसकेको अवस्था छ।
यति
यो बिचमा चाहिँ जस्तो त्यहाँ इजरायलमा रहने नेपालीहरूको सुरक्षाको सन्दर्भमा हाम्रा कूटनीतिक नियोगहरूले गरिरहेको प्रयत्न चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब मेन कुरा अब यहाँ आरजु राणाले इजरायली राजदूतलाई भेटेर नेपालीहरूको बारेमा बुझिन् भनेर अनलाइन समाचार छापे मैले देखाएको थिएँ। अब त्यो त ठिकै कुरा हो। अब मेन कुरा चाहिँ अब त्यहाँ बङ्करमा बस भनेपछि भोलि बङ्कर ध्वस्त गराउने आणविक हतियार पनि छ इरानसँग होइन, इजरायलसँग पनि छन्, तेहरान पनि ध्वस्त हुनसक्छ, तेल अभिभ र चाहिँ जेरुसलम पनि ध्वस्त हुनसक्छ।
हजुर।
त्यसले गर्दा यो युद्धलाई शान्त नभएसम्म नेपालीहरूलाई चाहिँ फिर्ता ल्याउनु नै उचित हुन्छ। अब यो चाहिँ नेपाल सरकारले, अब ओलीजीले, आरजु राणाजीले कसरी बुझ्नुहुन्छ त्यसमा भर पर्ने कुरा
यो जस्तो जो एउटा सरकारको पनि एउटा दायित्व र जिम्मेवारी अथवा सरोकार, उनीहरूको चिन्ता र सरोकारको विषय पनि हुनुपर्ने, त्यसमा चाहिँ सक्रियताको हिसाबले चाहिँ अहिले सरकारले कतिको लिइरहेको जस्तो पाउनुहुन्छ तपाईँले?
होइन। अहिले त परराष्ट्र मन्त्रीले गर्ने त त्यति नै हो नि, इजरायल राजदूतसँग बुझ्नुभयो, हामी इजरायल राजदूतले चाहिँ हामी जसरी पनि नेपालीलाई बचाउँछौँ भन्ने वचन दियो भनेर चाहिँ रातो पार्टी सेतो पार्टी छापेर मैले पढेँ होइन। होइन, त्यो त त्यो इजरायल राजदूतले भन्यो, यिनले भने नि, तर चाहिँ मेन अझ बढी किसिमले डाइरेक्ट प्रधानमन्त्री लेभलमै फोन गरेर तपाईँको चाहिँ नेपालीहरूको सुरक्षालाई ग्यारेन्टी लिनु पऱ्यो इजरायली प्रधानमन्त्रीसँग। मतलब केपी ओलीजीले चाहिँ नेतान्याहुलाई फोन गरेर लिनु पऱ्यो, ग्यारेन्टी लिनु पऱ्यो। त्यस्तो युद्धको बेलामा त्यो भएन। अब इरानमा पनि रहेछन् मान्छेहरू, इरानमा पनि फोन गर्नु पऱ्यो त्यहाँको आयतोला रुहोल्ला खोमेनीलाई अथवा त्यहाँको राष्ट्रपतिलाई
हजुर,
होइन। प्राइम मिनिस्टर अथवा प्राइम मिनिस्टरले त फोन गर्दा हुन्छ नि, संसारमै फोन त उठाइहाल्छन्, रिसिभ गरिहाल्छन्। त्यो काम ओलीजी सक्रिय हुनु पऱ्यो।
त्यो सक्रियता चाहिँ सरकारले देखाउनुपर्छ भन्ने रह्यो। तर अब यद्यपि अब कतिपय सन्दर्भमा चाहिँ अब जुन ढङ्गले उहाँ हाम्रो अब नेपालको सन्दर्भमा नेतृत्वहरू त अब एउटा आन्तरिक एउटा जटिलताहरूमै रुमलिरहेको जस्तो पनि देखिन्छ कतिपय सन्दर्भमा। मैले अब यो हिजो एउटा सन्दर्भ यो सर्वोच्च अदालतले एउटा निर्णय गरिदियो, खास गरी दीपक मनाङ्गे, उनको एउटा पृष्ठभूमि चाहिँ अलिकता अब यो अलिक फरक खालको पृष्ठभूमि पनि थियो। अब फौजदारी कसुरमा दोषी नै ठहर गरेर एक खालको फैसला सुनाइसके पछाडि यसको अब नजिर चाहिँ के स्थापित हुन्छ नेपालको राजनीतिमा?
अब यसो त के छ भने नि, अब फौजदारी अभियोग लागेको मान्छेलाई पहिला निर्वाचन आयोगले नै रोक्नु पर्थ्यो क्या होइन।
त्यतिखेर त उहाँले मनोनयन नै अब फरक ढङ्गले गर्नु भएको रहेछ अब त्यो होइन।
तपाईँको होइन, एउटा त्यो मान्छे छ भने ती शान्ति सम्झौता गरेर हिजो सबै फौजदारी अभियोगै लागेको हुन्छ पोलिटिक्समा पनि। जस्तो बम काण्ड भन्नुहोस्, अब मान्छे मारेको काण्ड भन्नुहोस्, झापा आन्दोलन पोलिटिकल मुभमेन्ट हो, मान्छे मारेकै हो ओलीजीहरूको केसमा पनि होइन। अब त्यो चाहिँ संस्थापनाको विपक्षमा संस्थापनाका समर्थकहरूले चाहिँ अब त्यो विरोध गरे, पार्टीहरूलाई विरोध गरे भन्दा वारमा त्यस्तो मर्छन् मान्छे, फौजदारी अभियोगै लागेका हुन्छन्। कतिपय मान्छे अहिले प्रचण्डजीलाई पनि ज्यान केसका मुद्दाहरू अदालतमा लागिरहेका छन्। ती चाहिँ शान्ति सम्झौता भएपछि, राजनीतिक सम्झौता भएपछि ती खारेज हुन्छन्, त्यो छुट्टै कुरा हो। अब दीपकजीको केसमा चाहिँ अलिक फरक पऱ्यो क्या। दीपकजीको चाहिँ साँच्चै त्यो राजनीतिक केस पनि होइन, त्यो चाहिँ के भन्ने त्यसलाई त त्यो मसल केस, मसल
एक खालको अब ज्यान मार्ने नै अब उद्देश्यले चाहिँ गरिएको भन्ने खालको।
होइन होइन, मसल देखाएर मान्छेलाई गरिसकेपछि त्यो त छुट्टै कुरा हो।
हजुर,
त्यसमा त त्यो रिसिभीको केस हो क्या, व्यक्तिगत रिसिभीको केस हो, त्यो पोलिटिकल रिसिभी होइन कि व्यक्तिगत भयो।
तर पोलिटिकल एउटा आवरणमा एउटा संरक्षण त खोजिरहेको एउटा व्यक्ति जस्तो त देखियो नि होइन। उहाँले पोलिटिक्समा त उहाँ पछि आउनु खोज्नुभयो र अब दुई पटक चाहिँ अब सांसद पनि बनिदिनु भयो, मन्त्री पनि बनिदिनु भयो भनिसकेपछि यसले समग्रमा हाम्रो नेपालको राजनीतिक प्रणाली अथवा राजनीतिक परिदृश्य चाहिँ कसरी अगाडि बढिरहेको छ भन्ने त एउटा देखियो नि यो घटनाक्रमहरूले।
अब यहाँ सुन्नु न विमलजी, हामी त कस्ता भयौँ भने बहुमत चाहिने सरकार बनाउन, सरकारमा बस्ने मान्छेले राम्रो काम नगर्ने, अनि तपाईँ सरकारमा गएर मन्त्री नबनी नछोड्ने, पैसा नकमाई नछोड्ने भन्ने भावना भएका मान्छेहरू भएपछि त त्यस्ता मान्छेलाई लिनु पऱ्यो। यो कुरा भारतमा पनि धेरै पटक भए, कति ज्यान मारेका सांसदहरू, जितेका सांसदहरूलाई लिएर तपाईँको चाहिँ शिबु सोरेन भन्ने त्यहाँ अहिले उसमा त्यो के भन्छ झारखण्डको मुख्यमन्त्री नै भयो होइन। यस्ता कुरा यो संसारमा, यो पार्लियामेन्ट्री डेमोक्रेसी हाम्रो साउथ एसियामा धेरै, पाकिस्तानमा त अझ कति छन् कति छन्। तर यहाँ यदि स्वच्छता थियो, तपाईँ स्वच्छतामा अगाडि जानुपर्ने, यसलाई लिड गर्ने पहिला पार्टी नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेस नै भ्रष्ट भएर आइसकेपछि कम्युनिस्ट पार्टी पनि त्यसै पछि पछि लाएर हिँड्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि के भयो भने सबैतिर लथालिङ्ग के भ्रष्टीकरण हुँदै गयो समाज। अर्को कुरा ब्युरोक्रेसी पनि भ्रष्ट छ फेरि, उसले तपाईँको देशभक्ति भावना पनि छैन, केही पनि छैन। मन्त्री भयो अहिले हेर्नु त कुलिङ पिरियडमा अब मन्त्रालयको 58 वर्षमा मन्त्रालयको सचिव भएर उसले पैसा कमाएको छ, घुस खाएको हुन्छ, अनि फेरि त्यो पोलिटिकल मान्छेलाई 1 करोड रुपियाँ दिएर फेरि संवैधानिक आयोगमा जाने, फेरि घुस खाने होइन। यस्तो खालको जुन लोभ परम्परा यो सिस्टम नेपालमा बस्यो, यसलाई फेर्नलाई विशाल नयाँ खालको नन पोलिटिकल सामाजिक आन्दोलनको जरुरी छ क्या विमल सर।
अहिले चाहिँ तपाईँले त्यो देखिराख्नु भएको छ। अब यो पछिल्लो सन्दर्भमा केही समयदेखि चाहिँ उदाएको एउटा नयाँ शक्ति भनौँ, नयाँ एउटा जोस र जाँगरका साथ आएका नयाँ शक्तिहरूको गतिविधिहरू, उहाँहरूले देखाउन खोजेको पर्फर्मेन्सेसहरू चाहिँ कस्तो देखिन्छ त? सदनभित्र होस् अथवा सडकभित्र होस्, त्यो चाहिँ के देखिन्छ? तपाईँले कतिको त्यो परिपक्व देख्नुहुन्छ?
होइन, उहाँहरूले सदनमा राम्रै कुरा उठाइराख्नु भएको छ, तर एउटै कुरा के भने विधेयक पास गर्नुपर्छ। अब यो व्यवस्थालाई असफल चाहिँ पार्नु हुँदैन सदन समयभरि अवरोध गरेर, किनभने विधेयक नै अब एउटा विधेयक एउटा वर्षे हिउँदे अधिवेशनमा एउटा एउटा मात्रै विधेयक पास गर्यो भने कहिले चाहिँ हामीले देश सुधार गर्ने?
आहा।
कानुन त फटाफट बनाउनु पऱ्यो नि। ठिक छ, विरोध गर्ने उहाँहरूले उठाएको कदम ठिक छ, किन ठिक छ भने हिजो रवि गृहमन्त्री हुँदा त्योभन्दा अगाडि के क्वेसन उठिसकेपछि रामशरणले राजीनामा गर्नुभयो, फलानाले राजी गर्नुभयो, के हाम्रो के अरे हाम्रो काभ्रेको भाइ थिए नि ओलीजीले सञ्चार मन्त्री बनाएको, मैले नाम बिर्सेँ, उनले राजीनामा गर्नु भन्ने रमेश लेखकले आफैले छोडिदिए भइहाल्थ्यो नि, होइन? उनी जुन गिट्स भएर लागेका छन्, हिजो उनको पार्लियामेन्टमा बोलेको तर्क त अहिले लागेन, नहोला उनले नखाएको होला, कर्मचारीले मात्रै खाएको होला, होइन? त्यो लागेन। त अहिले भिजिट भिसामा धेरै मान्छे अहिले तपाईँको चाहिँ बाहिर भिजिट भिसामा दुबई, कतार जहाँसुकै पनि भिजिट भिसामा त्यहाँ के भन्छ वर्किङ भिसा होइन, भिजिट भिसामा गएर काम गरिरहेका मान्छे तपाईँको चाहिँ दसौँ हजार रहेछन् क्या,
त्यहाँ त अलपत्रै परिरहेछन् नि उनीहरू त, होइन?
होइन? त्यस्तो खालको पोलिसी जाने पनि त्यस्तै भिजिट भिसामा जाने, पैसा खुवाउने हाम्रो नेपालीहरूको बानी पनि बिग्रियो, होइन?
अब जान त यस्तो भयो नि त, यसरी पनि बुझिसक्यो।
आफै नेपालमा काम गर्ने आफै हेर्नुहोस्, तपाईँलाई नेपालमा अकबरे खोर्सानी रोपे मात्रै पनि तपाईँको चाहिँ 4 रोपनी जमिनमा अकबरे खोर्सानी रोप्नु हो भने महिनाको 60,000 रुपियाँ फाल दिएको आउँछ।
अब
यो काम नगर्ने विदेश जाने हाम्रो जुन हुइम आयो, यो हुइमलाई सरकारले राजनीतिक दलहरूले जुन रोक्न सकेनन्, यहीँ रह्यो विडम्बना क्या।
त्यही त, यसमा चाहिँ मुख्य दोष त फेरि पनि राज्य नै होला नि, होइन?
विमल
मान्छेहरू त्यसै चाहिँ विदेशमा किन चाहिँ जान खोजिरहेछन् अहिले?
है, दोष त राजनीति नै हो नि, राजनीति मात्रै होइन सर। अब यसलाई रोक्ने यो शिक्षा जुन एउटा संसार के रहेछ भने तपाईँलाई थाहा छ, भारत के मगध एकीकरण गर्ने जुन आचार्य विष्णुगुप्त चाणक्यले होइन, चाणक्यले तपाईँको चाहिँ शिक्षक नै राजनीति गर्ने मान्छे भन्दा पनि शिक्षकलाई नेता मानेका छन् क्या उनले।
हजुर।
शिक्षाले शिक्षक पनि गाउँमा नपढाउने, पैसा कमाउने हो, यहाँ सबै एकदम भ्रष्ट उदम भ्रष्ट। शिक्षकले चाह्यो भने यस्ता राजनीतिक कार्यकर्तालाई भोलि हटाइदिन सक्छन्, किन ऊ त प्रावि लेभलमा छ नि, प्रावि लेभलसम्म उसको छ, पहुँच छ, क्याम्पसमा छ, युनिभर्सिटीका प्राध्यापकहरू राजदूत हुनलाई चाकडी गर्न जान्छन्, होइन, अनुसन्धान गर्दैन। अब यो देश त कस्तो हो भने हाम्रो के अरे पुन हुनुहुन्छ नि वैज्ञानिक, के अरे हाम्रो
महावीर पुन, महावीर पुन।
उहाँलाई जुन महावीर पुन जस्तो मान्छेलाई यो राज्यले सम्मान गरेर त्यो लु आविष्कार गर्नुहोस् भनेर त ओलीजीले 50 करोड रुपियाँ दिनु पर्दैन। र एउटा कुरा भन्नुहोस् न है, यो राज्य देशलाई बनाउँछु भन्ने भावनाका मान्छेलाई माथि लान्छु भन्ने जुन मनसाय भएको पोलिटिकल लिडर अथवा भोलि त्यस्तो त्यो शैक्षिक लिडर, न्यायिक लिडर भनेको पोलिटिक्स मात्रै नै हुँदैन क्या, शैक्षिक न्यायिक जस्तो प्रधान न्यायाधीश हुनु, प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई खारेज गरिदियो, तपाईँले हेरिराख्नु भएको छ, त्यो पनि लिडरै हो नि, होइन?
ओहो,
त यो कुरा देशभक्ति भावना सबैमा आउनु पऱ्यो क्या। अहिले पढे लेखेका मान्छे लोभी पापी भएपछि अनि हाम्रो चाहिँ अप्ठ्यारो, हामी यहाँ अप्ठ्यारो अवस्थामा पुग्ने, हामीलाई चाहिँ अथाह अवस्थामा पुग्ने, यो 21औँ शताब्दीमा एकदम तल्लो स्तरको राष्ट्र भनेर हेय गर्ने यस्तो वातावरण आउनुको कारण के भने हामीभित्र भएको लोभ हो क्या विमल सर।
हजुर हजुर। भट्टराई सर, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो, यहाँलाई धेरै धेरै।
हस् हस् हस्, धन्यवाद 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 धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक, खास गरी वामपन्थी विचारक भनौँ अथवा वामपन्थी विश्लेषक पनि हुनुहुन्छ। खास गरी मैले यो अन्तर्राष्ट्रिय सन्दर्भको अलिकति चर्चा गर्ने कोसिस गर्ने कार्यक्रमको पहिलो चरणमा इजरायल र इरान बीचको जुन युद्ध सुरु भएको छ, यसको प्रभाव चाहिँ कस्तो देखिएला, यसले समग्रतामा चाहिँ विश्वव्यापी रूपमा प्रभाव पार्ला अथवा यो केही समय पछाडि यो न्यून भएर जाला अथवा यो अन्त्य होला भन्ने विषय पनि रहेको छ। धेरैको चासो र सरोकारको विषयवस्तु पनि रहेको छ। यसको प्रभाव यदि यो लम्बिँदै जाने हो भने यसको प्रभाव चाहिँ दीर्घकालीन पनि पर्न सक्दछ। कतै अर्को विश्वयुद्धको चरणमा त प्रवेश गर्दै छैन भन्ने र संशय गर्नेहरू पनि धेरै रहेका छन्। र पछिल्लो सन्दर्भमा हामीले घरेलु प्रसङ्गलाई अलिकति जोड्ने कोसिस गऱ्यौँ। सदन अवरुद्ध रहेको छ, रासोपाले अवरोध गरे सँगसँगै यो कतिको चाहिँ परिपक्व निर्णय हो, परिपक्व राजनीति हो भन्ने विषयमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विश्लेषक लोककृष्ण भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।